सम्पूर्ण नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आएका छौँ। आज चाहिँ हामीले निउरो, हजुरले काली निउरो चिन्नु भएको छैन? काली निउरो ठ्याक्कै यस्तो हुन्छ काली निउरो। र तपाईँले बजारमा पाइने यत्रो मोटो मोटो निउरो छ नि, त्यो निउरोमा चिरेर बनाउँदा पनि त्यो अलिकति नपाक्ने, मसला नलाग्ने, स्वाद कम छ त्यो। त्यसैले गर्दा तपाईँले चिन्नुपर्ने निउरो र जान्नुपर्ने निउरो भनेको काली निउरो। यस्तो हुन्छ काली निउरो, ठ्याक्कै हजुरले देख्नु भएको छ छैन? यस्तो हुन्छ काली निउरो। यी यसका मुन्टाहरू मोटोसम्म यतिसम्म हुन्छ र झिनो यतिसम्म मोटो देख्न सकिन्छ भने यसको झिनो रूपमा चाहिँ मसिना पातका रूपमा यसरी पनि हुन्छ। अब हामी यसलाई केलाउन गइरहेका छौँ। किन केलाउन गइरहेका छौँ भन्दाखेरि तपाईँलाई देखाएरै केलाउँ भन्नका लागि हामी गइरहेका छौँ। यो चाहिँ सबैभन्दा बढी नेचुरल कुराहरू भयो, बारीमा उम्रिने, तपाईँले कुनै पनि औषधि हाल्नु परेन, कुनै पनि विषाक्त कुराहरू हाल्नु परेन, लगायतका कुराहरू यसमा के गर्नु परेन, राख्नु परेन। त्यसैले गर्दा राम्रो छ एक नम्बरमा। दुई नम्बरमा यसभित्र जुन तपाईँले खाइरहेको फाइबर हुने भयो, प्रोटिन हुने भयो लगायतका कुराहरू, बेस्ट बेस्ट कुराहरू पनि यसबाट पाइने हुनसक्छ। तपाईँलाई विभिन्न हामीले विषयका भिडियोहरू उत्पादन गऱ्यौँ, देखायौँ, तपाईँले असाध्यै धेरै मन पराउनु भयो र सँगसँगै तपाईँको दैनिक जीवनमा खाइरहेका खानाहरू कति स्वस्थ गर्छन् र कति फुर्तिला छन् र त्यसमा तपाईँलाई चाहिने पौष्टिक कुराहरू, नेचुरल कुराहरू र लगायत तपाईँलाई विषाक्त कुराबाट मुक्त हुनका लागि, जिन्दगी लामो जिउनका लागि यस्ता कुराहरू पनि सेवन गर्नुपर्छ। अब म यसलाई केलाएर म देखाउन चाहन्छु हजुरलाई। सबभन्दा पहिला यसरी हामीले दाक्लाहरू पकाउँछौँ। यसलाई पकाउने तरिकाहरू दुई तरिकाबाट हामीले पकाउन सक्छौँ। एउटा तरिका भनेको यसलाई के गर्न सक्छौँ भने तपाईँले पहिला यसरी ठ्याक्क सबै राख्ने, भाँडोमा राख्ने, उसिन्ने, 5-10 मिनट पानी उम्लिन्जेल उमाल्ने र त्यसपछि तपाईँले केलाएर पनि खान सक्नुहुन्छ। होइन, यसलाई केलाउने मात्रै होइन, राम्रोसँग केलाउने यसरी र त्यसरी तरकारीको रूपमा त्यसै पनि पकाउन सकिन्छ। त्यसैले गर्दा यसलाई दुई ढङ्गबाट र दुई तरिकाबाट हामीले यसलाई केलाएर पकाउन सक्छौँ। हामी त्यसरी पनि यसलाई खान सक्छौँ। यसरी हामीले मजाले केलाएर खान सक्छौँ। यसलाई त्यसै उनेर उसिनेर हामीले पछि तरकारीको रूपमा भुट्न पनि सक्छौँ र यसलाई अचारको रूपमा पनि हामीले पकाउन सक्छौँ। अचारको रूपमा कसरी पकाउन सक्छौँ भन्ने कुराहरू हुनसक्छ हजुरलाई। यसलाई चाहिँ हामीले यसरी नै भाजेर केलाउने र त्यसपछि उसिनिसकेपछि यसलाई विभिन्न यसलाई छोप लाउने कुराहरू लगायतका कुराहरू हामीले राखेर के गर्न सक्छौँ, यसलाई चाहिँ मसलाको रूपमा या अचारको रूपमा हामीले प्रयोग गरेर पनि यसलाई खान सक्छौँ। त्यसैले गर्दा तपाईँलाई दैनिक रूपमा प्रयोग गर्ने कुराहरू, अब अहिलेको सिजनमा विभिन्न कुराहरू तरकारी पाउन सक्नुहुन्छ तपाईँले। बजारको कुरा हामी गर्न चाहँदैनौँ, बजारमा विभिन्न विषाक्त हालेको कुराहरू तपाईँले जे खोज्यो त्यही पाउन सक्नुहुन्छ। तर तपाईँले जे खोज्यो त्यही खाने भन्दा पनि तपाईँलाई जे तपाईँसँग उत्पादन छ त्यो कुरा यदि खानुहुन्छ भने स्वास्थ्यलाई जति स्वास्थ्य प्राप्त गर्नुहुन्छ त्योभन्दा 50% बढी तपाईँले राम्रो खालको के गर्न सक्नुहुन्छ, स्वास्थ्य प्राप्त गर्न सक्नुहुन्छ। हामीले अघिल्लो भिडियोहरूमा नि यसको विषयमा जानकारी दियौँ र यो विषयमा हामीले विभिन्न कुराहरू दिँदै आइरहेका थियौँ र थप यो विषयमा पनि हामी जानकारी दिने उद्देश्यले हामीले यो भिडियो चाहिँ हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ, बनाउन गइरहेका छौँ। यसरी हामी केलाइरहेका छौँ, देख्न सक्नुहुन्छ हजुरले। हामीले केलेर तयार पारिरहेका।
यो चाहिँ खानाका लागि हामीले यो त्यत्तिकै भुटेर तरकारीको रूपमा बनाएर हामीले खानाका लागि यसलाई चाहिँ अघि हामीले सारिरहेका छौँ। देख्न सक्नुहुन्छ हजुरले।